प्रधानमन्त्री बालेन शाह अहिले देश बनाउनको निम्ति सक्रिय रूपमा लागि पर्नु भएको छ। देशलाई बलियो बनाउने र विकास गर्नुको निम्ति प्रधानमन्त्री बालेन शाह अहिले सक्रिय रूपमा लागि पर्नु भएको हो र विभिन्न व्यक्तिहरूसँग उहाँ छलफलमा जुट्नु भएको छ र प्रधानमन्त्री बालेन शाहको सक्रियताले देश चाँडो नै विकास हुने र देश सुरक्षित हुने र नेपाली जनताले खुसी पाउने आशा व्यक्त हामी गर्न सक्छौँ। किनभने प्रधानमन्त्री बालेन शाह अहिले सक्रिय रूपमा देश विकास गर्नुको निम्ति र देशलाई राम्रो बनाउनुको निम्ति उहाँ आफै लागि पर्नु भएको छ र आज मात्रै प्रधान सेनापतिसँग पनि भेटघाट गरेर छलफल गर्नुभएको छ र गृहमन्त्री सुदन गुरुङसँग पनि मधेसको हरेक कुराहरूको विषयमा सोधपुछ गरेर उहाँसँग पनि छलफल गर्नुभएको छ र सुदूरपश्चिमका राजपाका सांसदहरूसँग पनि प्रधानमन्त्री बालेन शाहले छलफल गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक राज सिग्देल बीच मंगलबार सिंहदरबार भेटवार्ता भएको छ र भेटमा समसामयिक राजनीतिक अवस्था, सुरक्षा परिस्थिति र राष्ट्रिय सुरक्षाको व्यवस्थापनबारे छलफल भएको भनेर जानकारी आएको छ र प्रधानमन्त्री कार्यालयका अनुसार यो सुरक्षा तथा सुरक्षा संयन्त्रको नियमित समन्वय अन्तर्गत भेटवार्ता भएको हो भनेर प्रधानमन्त्री कार्यालयले जनाएको छ र आज मात्रै प्रधान सेनापतिसँग प्रधानमन्त्री बालेन शाहले भेट गर्नुभएको छ। त्यसै गरी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बीच पनि आज सिंहदरबारमा भेटवार्ता भएको छ। भेटमा गृहमन्त्रीले तराई मधेसको पछिल्लो सुरक्षा अवस्थाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका छन्। साथै आगामी सुरक्षा रणनीतिबारे पनि सामान्य छलफल भएको भनेर प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। सुनसरी सिराहामा भएको घटना पछाडि सुरक्षा अवस्था सामान्य बन्दै गएको विषयमा पनि छलफल भएको भनेर प्रधानमन्त्री कार्यालयले जनाएको छ। त्यसै गरी प्रधानमन्त्री बालेन्द्र शाह सुदूरपश्चिमका राजपाका सांसदहरूसँग पनि भेटवार्ता गर्नुभएको छ र भेटमा गेटा विश्वविद्यालय, फास्ट ट्र्याक र पश्चिम सेती लगायतका ठूला आयोजना र स्थानीय समस्या समाधानका लागि ध्यान आकर्षण गराएका छन्। सो अवसरमा सांसदहरूले सरकारका सुशासन युक्त कामको प्रशंसा गर्दै संसदतर्फ जनतासम्म पुर्याउने प्रतिबद्धता पनि आज जनाएका छन्। प्रधानमन्त्रीले विभिन्न कुराहरूमा अहिले छलफल गरिराख्नु भएको छ र सक्रिय रूपमा देश निर्माण र विकासको निम्ति उहाँ सक्रिय रूपमा अहिले लागि पर्नु भएको छ र ब्याङ्कका विभिन्न सिओहरूसँग पनि उहाँ छलफल गर्नुभएको छ र सेयर बजारी लगानीकर्ताहरूसँग पनि र व्यापारीहरूसँग पनि सबैसँग उहाँ भेटघाट गरेर नेपालको अर्थतन्त्र सुदृढ गर्नुको निम्ति उहाँ अघि बढ्नु भएको छ र नेपालको सुरक्षा र नेपालको विकास र जनताको समस्या सबै तर्फबाट उहाँ सबैसँग सरसल्लाह र छलफल गर्दै सबै समस्या हटाउनको निम्ति प्रधानमन्त्री बालेन शाह अहिले लागि परिराख्नु भएको छ।